सो हेलो एन्ड नमस्ते फेरि पनि, welcome back to my channel. It's me boy Richan Ramnam from Speed Junkies. ल गाइज, यहाँ जमरा रेडी छ, हेर्न सक्नुहुन्छ। मासु पनि रेडी भइसक्यो गाइज, मासु।
यहाँ कटिङ कस्तो भइरहेछ?
मासु कटिङ भयो तीव्र गतिमा।
कमेन्ट चाहियो है, कमेन्ट कत्रो पिस बनाउने भनेर।
यो लेमन चाहिँ इम्पोर्टेड फ्रम अमेरिका है त। सो हेलो एन्ड नमस्ते फेरि पनि, welcome back to my channel. It's me boy Richan Ramnam from Speed Junkies. आज चाहिँ हाम्रो घरमा दसैँको तयारी हुँदैछ, आज टिकाको दिन। सो त्यही भएर बिहानबाट पुलाउ बनाउने, यताउता बनाउने तयारी हुँदैछ, प्रिपरेसन हुँदैछ। त्यही हो, ल हजुरलाई देखाउँछ है त। दाइ हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, यहाँ ठुलो हुनुहुन्छ।
यहाँ भन् अचारवाले बोलेको बोले गर्ने होइन कि त।
ठुलो यहाँ के मुला काट्दै हुनुहुन्छ। हाम्रो मम्मी हुनुहुन्छ, ठुलो मम्मीले के काट्दै हुनुहुन्छ? ठुलो मम्मीले लसुन काट्दै हुनुहुन्छ।
म लसुन वाली।
त्यो टिकामा हुन्छ नि, म मासुवाली, म प्याजवाली जस्तो,
म प्याज वाला आँसु एकदम भरभर के।
म प्याजवाला। आँसु एकदम भरभरकै आइरहेको छ।
उता भाउजूलाई पनि भन्नु।
यता भाउजू हुनुहुन्छ, ट्याक्क अन्डा बोइल गरिराख्नु भएको छ। अन्डा बोइल भइसक्यो, अब निकाल्नु भएको छ अन्डा। यहाँ रिदम छ, हेर्न सक्नुहुन्छ। ओ ब्रो, हाम्रो हजुरबा हुनुहुन्छ। रिदम सुतिरहेको छ, ठुलाले सुत्नु भएको छ। यो गाइस ल ठिक छ, अब हेर्दै गर्नु होला है त।
जाने बेला बनाउँदा के बुढाबुढी बालबच्चा
ल ठिक छ। ल यहाँ ठुलो खुर्सानी काटिराख्नु भएको छ, भाउजूले यहाँ काँक्रा काटिराख्नु भएको छ, मम्मीले यहाँ के बनाउँदै हुन्छ?
त्यो अन्डा खोल्नु त अन्डा।
अन्डा बोइल गरेर यहाँ फोकाउँदै, रिदम फोका त अन्डा।
ल दुई भाइले खाइ सब ठुलो मम्मी भाउजू
ठुलो त्यहाँ भाँडा उसाउँदै हुनुहुन्छ। यहाँ भाँडो उसुल्नु लागेको छ। यहाँ चाहिँ यहाँ के बसालेको मम्मी?
यहीँ यो आलु।
आलु। यहाँ चाहिँ आलु बोइल हुनुभएको छ, यहाँ भाँडो हुनुभएको छ। ल त्यही गाइस, तयारी जोडसोरसँग हुँदैछ। ल ठिक छ। ल गाइस, यहाँ चाहिँ दाइले मासु काट्दै हुनुहुन्छ। यहाँ चाहिँ अब मासु बनाउन आएको कटिङ हुँदैछ।
कटिङ हुँदैछ टकाटक।
यता चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ पकाउन तयारी, प्याज तुरिँदैछ। ठुलो मम्मीले मलाई चाहिँ प्याज चलाओस् भन्नुभएको छ क्या, त्यही भएर यसो प्याज चलाउनु पऱ्यो। अब दामी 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 हुन्छ। अब हामी चाहिँ यहाँ टिका लगाएर उता साइलो बाकोमा होइन है, साइलो बाकोमा टिका लगाउन जान्छौँ। त्यसपछि आउने अनि साइलो बाको उता घरदेखि फेरि आउनुहुन्छ ठुल्याडीहरू सबैजना आउनुहुन्छ।
लाउड भोइस।
त्यसपछि ट्याक्क रमाइलो गर्नुपर्छ। ल ठिक छ। ल गाइस, अहिले चाहिँ हामीले टमाटर काटिरहेको छौँ।
तैँले खुट्टा मेटेको बाबु, खुट्टा मेटेको टमाटर
We are cutting the tomato. भाउजूले र मैले। ल मिठो टाइम ल्याप्स हेर्नु है।
आज 2082 साल 6 महिना 16 गते विजयादशमी टिकाको दिन हाम्रो घरमा तीव्र तयारी चलिरहेको छ। भाउजू आइरहनु भएको छ, मेरो दाई, त्यसै गरी सरिता भाउजू। मासुको मसला अलिकति डल्ला जस्तो भएर यसलाई पनि निकालेर हामीले चाहिँ अर्को भाँडोमा बनाउँदैछौँ।
अनि आवाज कम भयो है, ठुलो आवाज अनि हो नि।
दाईको चियापान हुँदैछ र मासु कटिङ भइरहेछ तीव्र गतिमा।
यहाँ कटिङ कस्तो भइरहेछ? कमेन्ट चाहियो है, कमेन्ट कत्रो पिस बनाउने भनेर।
यो हाम्रो गाउँ बस्ती निकै रमाइलो छ, हरियाली, धान खेती एकदम लह लह झुल्ने क्रममा छ। तर वास्तवमै भन्दाखेरि चाडबाडको रौनक निकै नै घटेको जस्तो अनुभव भइरहेको छ। गाउँ बस्ती सुनसान छन्, सबै साथीहरू परदेशी भए जस्तो छ, कोही साथीहरू भेटिँदैनन्। यद्यपि चाडबाड मान्नु नै पर्यो, हाम्रो पुर्खादेखि चलिआएको चलन बुढापाकाको आशीर्वाद लिने अब केही समय बाँकी रहेको छ। र यति बेला 10 बज्दैछ, 12 11:53 को साइत रहेको छ। अब अगाडिको अपडेटहरू गरि नै रहनेछौँ। अहिलेलाई भने ब्रेक।
ल गाइस, ठुलो यहाँ मासुमा सिटी लाउँदै हुनुहुन्छ, खसीको मासुमा। अब रेडी हुन आँटिसक्यो। त्यहाँ चाहिँ अब केराउ रुन्दै हुन्छ ठुलो, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मासु सिटी लाग्दैछ। यो चाहिँ हाम्रो गाउँ हो गाइस, यो चाहिँ हाम्रो बुढो घर हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ बुढो घर ट्याक्क लगाएर चाहिँ ड्याडी यहाँ हुनुहुन्छ। सही हो, लडेको छ, मासु सिटी लाग्दैछ, पाक्यो भने यसपछि खाने हो। ल गाइस, यहाँ चाहिँ अचार रेडी भइसक्यो, खुर्सानी छ, केराउ, आलु, ट्याक्क सब रेडी भइसक्यो। अब मासु पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ।
मासु पनि रेडी भइसक्यो गाइज, मासु ट्याक्क मासु नै त्यो बेलामा चाख्दैन। यहाँ चाहिँ अब खै के बस्न लम्बा छ ठुलो मम्मीले, यहाँ मासु रेडी भइसक्यो। यहाँ यो गाइज यहाँ ठुलाडी हुनुहुन्छ, मम्मी ठुलो मम्मी, हाम्रो ड्याडीले यहाँ पनिर, हाम्रो ड्याडी चाहिँ भेजिटेरियन हुन्छ, त्यही भएर चाहिँ उहाँ पनिर बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
पनिर चिल्ली बन्दैछ गाइजहरू।
हाम्रो ड्याडीको यहाँ पनिर चिल्ली बन्दैछ ट्याक्क।
हामी शुद्ध शाकाहारी अहिंसावादी परियो होइन, त्यसकारण
हामी हिंसावादी पऱ्यो होला।
हत्या नगरौँ, कसैको प्राण त्यागेर मिठो मसिनो बनाएर खाएर उपलब्धि केही पनि छैन।
बाबा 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 ड्याडी भयो भयो भयो। अब के के दसैँको टाइममा मासु खानै पऱ्यो, के गर्ने, खसी खानै पऱ्यो।
हामी त सिरियल प्रभु
हाम्रो मम ड्याडी चाहिँ, मेरो मम ड्याडी चाहिँ शाकाहारी हुनुहुन्छ, त्यही भएर चाहिँ अब यहाँ पनिर, यो पनिर पनि यो दुधबाट बन्छ नि ड्याडी, यो पनि उस भएर आएको
एकदम शाकाहारी।
अब त्यो सोच्ने भने त एकदम लाग्यो
त्यही त अनि।
हाम्रो गुरुले सब कुरो खानु, पनिर खानु, मसरुम खानु भन्नुभएको के, त्यही भएर।
भयो भयो हो मम्मी हो, ल ठिक छ। ल त गाइस हेर्दै गर्नु है त, ल देखाउँछु अझै। ल गाइस अब चाहिँ यहाँ ट्याक्क पुलाउ बन्न लागेको छ, ठुलो मम्मीले घिउ हाल्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ पुलाउ बनाउनु तयारी छ। ल म चाहिँ अब यसो यताउता सामान सामान लिन जान्छु, अब त्यसपछि चाहिँ देखाउँछु है त हजुरहरूलाई। ल ठिक छ। ल गाइस अब चाहिँ हामी सामान सामान किन्न जानु लागेको छौँ। गरम मसला यताउता भन्नुभएको छ ठुलो मम्मीले, त्यो किन्न जानु लागेको छौँ। अब किन्न चाहिँ उहाँहरूको कृष्ण चोक जानुपर्छ, त्यही भएर चाहिँ ट्याक्क रिदम र म चाहिँ अब जाँदैछौँ। हिजो पानी पर्दैन नि त, त्यही भएर मौसम दामी गरेको छ कि दसैँको टाइममा ट्याक्क न गर्मी न जाडो, जाडो त अझ आउनु लागिसक्यो होइन, तर मौसम चाहिँ दामी गरेको छ कि, बेस्ट अफ the best मौसम गरेछ। ल त हेर्दै गर्नुहोस् है त। ल गाइस हामी चाहिँ यहाँ पसलमा आइसक्यौँ, अब सामान सामान किन्नु अनि जाने है त। ल के गर्ने गाइस, पसल टाढा छ, वहाँदेखि आउनुपर्छ लगभग कति होला, 500 मिटर, 1-2 किलोमिटर बाबु, 1 किलोमिटर छ ल भनौँ, 1 किलोमिटर छ।
2 किलोमिटर 7 नम्बर बाटो
अब त्यही भएर यहाँ पसलमा आउनुपर्छ सामान सामान। यो अघि नै पनि एकचोटि आएको थियौँ, अनि पनि एकचोटि आयौँ, अब के थाहा फेरि अर्कोचोटि पनि आउनुपर्छ कि, त्यही भएर चाहिँ अब यहाँ सनफ्लावर तेल, मिक्स मसला, काजु किसमिस कति जोडिदिउँ त, दही, मिक्स मसला, तेल, काजु किसमिस लिएर गइरहेछौँ। अब फेरि हेरौँ यो लर जान्छु, अनि त्यसपछि उता त बनाउँदा अब फेरि अरू सामान प्लस गर्नु पऱ्यो भने फेरि पनि आउनुपर्छ, त्यही हो के गर्ने भइरहेको छ यस्तो त। ल गाइज यहाँ चाहिँ यो काजु छ, यो गेडागुडी भयो के अरे, यो चाहिँ ट्याक्क चामल हो, पुलाउ चामल। यहाँ चाहिँ सबै मेटेरियलहरू हालिसक्नु भएको छ ठुलो मम्मीले। अब त्यो चामल यता हाल्ने, त्यसपछि पुलाउ रेडी। रिदमले यहाँ काजु निकालिरहेको छ। त्यही हो गाइज, ल ठिक छ। पछि अब चाहिँ यहाँ लेमन स्क्विज गर्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। ट्याक्क कागती चाल्ने, अनि त्यसपछि खै केमा हाल्ने, अब ठुलो मम्मीले अब केमा हाल्नुहुन्छ, अचारमा हाल्नको लागि रहेछ, नेपाली अचार।
अचारमा हो, नेपाली अचार।
यो लेमन चाहिँ इम्पोर्टेड फ्रम अमेरिका है त, त्यही भएर हल्का डिफ्रेन्स छ। ल त तर यो मोमेन्टमा चाहिँ गाइज होइन, मैले मेरो दुईवटा दाइ, भाउजू अनि सानो बाबु सातबिकलाई चाहिँ बहुत मिस गरिरहेको छु कि। अहिले यो दसैँको टाइममा चाहिँ ट्याक्क सबैजना यहीँ भएको भए क्या रमाइलो हुन्थ्यो। तर के गर्ने, विपिन दाई युके हुनुहुन्छ, अनिस दाई भाउजू अस्ट्रेलिया, सातबिक अस्ट्रेलिया, लास्टै मिस गरिरहेको छु यो मोमेन्टमा चाहिँ। नत्र अहिले छुट्टै रमाइलो हुन्थ्यो नि त, सबैजना ल सबै ठुलो ठुलो सबैजना हुनुहुन्छ, दाइ भाइहरू सबैजना भएपछि क्या रमाइलो हुन्थ्यो क्या। I am missing you so much brothers, भाउजू सबैजनालाई मिस गरिरहेको छु है त, के गर्ने। ठिक छ, अब यो बेला भएन, अब नेक्स्ट दसैँमा चाहिँ सबैजना सँगै भइन्छ कि, सबैजना सँगै हुनुपर्छ है त भाइ। ल ठिक छ। ल गाइस पुलाउ पनि हालिदिइसक्यो, अब चामल सामल सबै हाल्दै यसो चलाइदिउँ, अनि त्यसपछि ट्याक्क ठुलो मम्मीलाई सोधेर ढोकिदिन्छु, अनि त्यसपछि ल अनि ढोक्ने हो।
सानो बनाएको
हस् हस्, सानो छ ग्यास त, यही ठुलो मम्मी यही ढोकिदिउँ, यही ढोक्ने हो।
है।
ल अब ट्याक्क एकछिनपछि पुलाउ रेडी हुन्छ।
मासु पकाऊ।
ल गाइज यति चाहिँ अब पितृलाई चढाउने धर्म चिप्ने यार, पितृलाई चढाउनु भनेर लिएर आएको छु। ड्याडीले उता चढाइदियो, अनि त्यसपछि बल्ल खाना चढ्नु भयो। यो चाहिँ हाम्रो बुढो बाबा गाइज, म जन्मेको चाहिँ यहीँ हो, यही घरमा हो। This is my birth place. म जन्मेको चाहिँ यही हो गाइज, हेर्न सक्नुहुन्छ ट्याक्क। यहाँ माथि चाहिँ हाम्रो, यहाँ चाहिँ
हाम्रो हजुरआमा हुनुहुन्छ गाइज।
यो चाहिँ माथि जाने सिँढी हो गाइज। ल त अहिले हजुरलाई देखाउँछु है त। पहिला पहिला हामी लगभग म कति भनेपछि तपाईँको एटलिस्ट 10-15 वर्ष अगाडि आउने बेला चाहिँ दसैँमा आउने बेला हामी चाहिँ यहाँ सुत्ने गर्थ्यौँ कि। त्यही त्यो टाइममा चाहिँ यो पलङ थियो होइन, त्यहाँको भुइँमा बिछ्याएर कलेजो बिछ्याएर त्यहाँ सुत्थ्यौँ कि। अहिले चाहिँ यस्तो भएको छ। अहिले चाहिँ यहाँ धेरै बसिनँ, हजुरआमा बितेपछि त्यस्तो बसिनँ के अरे। हजुरबुवा पनि कहिले गढुवा, कहिले सिजन्या, कहिले यता कहिले भैरवा यता घुमिराख्नुहुन्छ। त्यही हो। त्यो चाहिँ हाम्रो बुढो घर गाइज, हेर्न सक्नुहुन्छ। म जन्मेको चाहिँ यही घरमा हो। रिजन रामधाम जन्मेको यही घरमा हो गाइज। यहाँ चाहिँ हजुरबाले पहिला पहिला कुखुरा पाल्ने गर्नुहुन्थ्यो, आजकल छैन। हाम्रो हजुरआमाले पूजा गर्ने गर्नुहुन्थ्यो यहाँ चाहिँ। ट्याक्क सधैँ बिहान पूजा गरेर हजुरबाको खुट्टाको जल खाएर बल्ल अरू चिज नास्ता सास्ता खानुहुन्थ्यो। त्यही हो। यो चाहिँ हाम्रो पुरानो घर गाइज भइहाल्यो। अनि मेनली अनिल दाइले चाहिँ एकचोटि विक्रम बाबादेखि परेवाहरू लिएर चाहिँ ऊ यहाँ हाम्रो दाइले बनाउँथ्यो खोरो क्या अरे, यहाँ परेवा पाल्ने गर्नुहुन्थ्यो दाइले चाहिँ। यही हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बुढो घर। यहाँ चाहिँ भैँसी बाख्रा पाल्ने गरिन्थ्यो। ल गाइज, अहिले भेट्दै गरौँ है त। ल ल गाइज, यहाँ जमरा रेडी छ, हेर्न सक्नुहुन्छ।
टिभी कहाँ राखेको मम्मीले?
हाम्रो ठुलो मम्मी ट्याक्क जमरा समरा रेडी गरिसक्नु भएको छ। टिका रेडी गर्ने यहाँ जमरा।
टिभीको रिमोट कता राख्नु?
ल गाइज, यहाँ हिरोलाई हेर्न सक्नुहुन्छ। आमा ह्यान्डसम हो हिरो, यता हेर त। आमा आमा, हिरो हो नि त मेरो फेरि। ल गाइज, हामी रेडी भइसकेका छौँ। यहाँ ड्याडी हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, यहाँ ठुलो ड्याडी हुनुहुन्छ, यता पनि ठुलो ड्याडी हुनुहुन्छ। सबैजना रेडी भइसक्नुभयो। मम्मी, ठुलो मम्मी र हाम्रो ठुलो ठुलो मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, दाइ भाउजू पनि रेडी हुँदै हुनुहुन्छ। अहिले आमा चाहिँ भेट्नुपर्छ ल। ल गाइज, अब यहाँ सबै ठुलो मम्मी आइसक्नुभयो। उता पनि ठुलो मम्मी हुनुहुन्छ, यता ठुलो ड्याडी हुनुहुन्छ, ठुलो ड्याडी हुनुहुन्छ। ट्याक्क दसैँको टाइममा।
त्यहाँ फोटो खिच्नु आइसी पैसाहरू छ, टक्क देखाऊ।
अब यहाँ चाहिँ अब डलर निक्लेछ गाइज। यो चाहिँ भारु नोट, यो चाहिँ नेपाली नोट, यो चाहिँ डलर हेर्न सक्नुहुन्छ।
नातिले ल्याएको पैसा।
राख्नु राख्नु मिलाएर
ल डलर मिलाएर राख्नु डलर।
हस् ल।
यहाँ चाहिँ डलर छ गाइज ट्याक्क। सबैजना यहीँ छौँ। ठुलो टिका लगाइसक्नुभयो, ठुलो लगाइसक्नुभयो। ट्याक्क साइडमा हाम्रो हजुरबाले टिका लगाइदिनु भएको।
यस्तै यस्तै हुन्छ।
तिम्रो नाति आएपछि, लन्डनको नाति आएपछि ल्याउँछ।
यही हो गाइज। ल
बारे लाएर अनि हामीले तपाईँहरूलाई लगाइदिने हो कि।
ल गाइज, यहाँ हाम्रो ठुलो मम्मी टिका लाउनु भयो, ड्याडीले लाउनु भयो, मम्मीले लाउनु भयो, उता ठुलो ड्याडीले, उता ठुलो ड्याडीले, उता मम्मी, हजुरबाले लगाइदिइराख्नु भएको छ। अब दाइ भाउजू हाम्रो नयाँ जोडीले ठ्याक्क अब टिका लाउने टाइम भइसक्यो। दाइ भाउजूको, हाम्रो रोम भाउजू हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ। अब टिका लाउनु पालो सुरु भइसक्यो है त। ल ल गाइज, भर्खर टिका सिका लाएर भ्याइयो, हेर्न सक्नुहुन्छ।
फोटो खिचौँ के सब
यहाँ दाइ हुनुहुन्छ, मम्मी ड्याडी ठुलो ड्याडी, भाउजू। हेलो भाउजू, हेलो, ह्याप्पी दसैँ भाउजू,
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ। यहाँ हजुरबा हुनुहुन्छ ट्याक्क यहाँ दसैँ साइडको उस भइहाल्यो। Happy Dashain, happy Dashain, happy Dashain. ल त बाको पालो।
बाको हजुर बाको उता।
ह्याप्पी दसैँ दसैँ
ह्याप्पी दसैँ। ल त ल, अब लास्ट फोटोसुट गर्ने, then खानासाना खाने कार्यक्रम हुन्छ है त।
कसरी मिल्ने हो त नि फोटो खिच्ने।
ल
ह्याप्पी दसैँ ल मेरो भाइ, ह्याप्पी दसैँ ल ल आइज है गुन्ठु।
ह्याप्पी दसैँ दाइ।
ह्याप्पी दसैँ ल, अब खाना खान लाऊँ ल।
ल लास्ट फोटो एकदम फ्यामिली फोटो, त्यसपछि खानासाना खाऊँ ल। ल त गाइज, ल गाइज, अब चाहिँ यहाँ खानपिन सुरु हुँदैछ, हेर्न सक्नुहुन्छ ट्याक्क। ल ठिक छ, भित्र ठुलोले खाना हाल्दै हुनुहुन्छ, हजुरबा ठुलो सबजना हुनुहुन्छ। यहाँ चाहिँ रिदम र म छौँ। अब यही हो, अब खानासाना खाने अनि त्यसपछि अहिले देखाउँला है त।
ल गाइस, यहाँ चाहिँ अब मम्मीहरूको खानपिन कार्यक्रम सुरु भइसकेको छ। मम्मी हुनुहुन्छ, मम्मी, ठुलो मम्मी, दाई, भाउजू, अब खानपिन सुरु भइसकेको छ यहाँ चाहिँ ट्याक्क हेर्न सक्नुहुन्छ गाइस। त्यही हो, अब खानपिन सुरु हुन लागिसकेको छ। अब यहाँदेखि चाहिँ अब खानपिन गरेर एकछिन त साइलो हजुरबाकोमा जान्छौँ क्या, त्यहाँ गएर टिका सिका लगाएर चाहिँ बल्ल यता आउँछौँ। अनि फेरि त्यहाँहरू राति खानपिन गर्न यहाँ आउनुहुन्छ, अनि राति रमाइलो हुन्छ नि त। ल ठिक छ, हेर्न सक्नुहुन्छ आर्यन रामधाम। भयो भयो भयो, पर्दैन पर्दैन। ल उतै हुन्छ सलाई घरमा, अहिले आउँछु म त। ल ल ल भाइ ल हस्। ल गाइस, मम्मी, ठुलो मम्मी, भाउजू सबजना घर चाहिँ गइसक्नुभयो साइलो हजुरबाकोमा। अब बाँकी चाहिँ दाई, म, रिदम अनि त्यसपछि ठुलो ड्याडी बाँकी छौँ। ड्याडी र ठुलो ड्याडी चाहिँ गइसक्नुभयो। अब ठुलो ड्याडी र म जान्छौँ, ठुलो ड्याडीलाई छोड्छु, अनि त्यसपछि फेरि आउँछु, अनि त्यसपछि रिदम र दाईलाई लड्छ चाहिँ म जान्छु, अनि त्यसपछि टिका टालो गर्ने। त्यही हो गाइस। हजुरबा चाहिँ यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हजुरबा चाहिँ बिहानै जानु भइसकेको, बिहान गएर टिका सिका लगाएर आउनुभएको हजुरबा चाहिँ। अब चाहिँ हामी हिँड्न लागेको ल यहाँदेखि। ल ठिक छ। ल गाइज, हामी चाहिँ यहाँ साइलो ठुलबाको घर आइपुग्यो। हेर्न सक्नुहुन्छ पिस्टलै हाम्रो ठुलाडी हुनुहुन्छ।
आइज के बनाइदियो, भात खान लाउनु भयो।
हामी चाहिँ अब हरेक वर्ष ट्याक्क उता टिका लाउँछौँ, अनि यहाँ आउँछौँ टिका लाउन। त्यही हो।
यहाँ ठुलो पनि बनाइदियो, आइज आइज यहाँ।
कहाँ हुनुहुन्छ ठुलो मम्मी? खै कहाँ हुनुहुन्छ? ढोका यता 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 यता।
धेरै पढ्नु, धेरै राम्रो प्रोग्रेस गर्नु, अझै एक्सिडेन्ट हुनु कुन चाहिँ
म नै हो क्या एक्सिडेन्ट
मेरो
सन्चै हुन्छ।
सन्चै छु। आशीर्वाद लिनुपर्छ कि
त्यही त, आशीर्वाद त मेन, आशीर्वाद त मेन हो नि। खस्छ यहाँ फोन
उता ठुलो मामाको भेट्न परन गर्छ।
यता अब यहाँ चियर्स, पुरा चियर्स चलिरहेको छ यहाँ, चियर्स चलिरहेको छ पुरा। ल after a long time, after a long time सबैजना भेटघाट भइरहेछ, हेर्न सक्नुहुन्छ। ढ्याउड्या त नहिँड्ने के ड्याडी, ड्याडी ढ्याउड्या त नहिँड्ने के। धेरै समयपछि, करिब एक वर्षपछिको भेट सबैजनासँग।
बिमारी भित्र त तेरो मम्मी त मलाई बनाएको सबले
मम्मी हुनुहुन्छ त, मम्मी हुनुहुन्छ नि, त्यही त त्यही त।
मम्मी त हो भए पनि मलाई बनाएको। मम्मी भन्दा माया त मम्मीकै छ, गर्वबाट दुख त भएन नि त।
ल
म त मै थिएँ, हामी थियौँ नि त, हामी जसले कि मम्मी मै बनाउने। रोको रोएको हाम्रो भाग्यले
हाम्रो भाइ छन्, हेर्न सक्नुहुन्छ।
भइसकेको बिहान अलिक गएको थिएँ एकछिन,
अघि नै गएको थियो कि नि?
अघि जानु त गएको थिएँ।
यहाँ पुरा बोल्ने हिँड्ने हो के गर्नु? क्लिप सुक्छ अरे क्या। ठिक छ ठिक छ, राम्रो। ल त
छोराछोरी।
मैले जानेको थिएँ कि। Aryan blogs, Aryan blogs. भाउजू, मम्मी।
सक्नुहुन्छ उतादेखि। यहाँ भ्लगर देख्न सक्नुहुन्छ, भ्लगर टक्क। आमा सबजना आइसक्नुभयो, हेर्न सक्नुहुन्छ। बाबु,
हामी त माइत आएको।
दिदी त माइत आउनु भएको। ए, भयो यार, भयो। ल ल त माथि भेटौँ है त। ल ल गाइस, हामी सबैजना खेलाडी पनि आइसक्नुभयो, हेर्न सक्नुहुन्छ। ल ठिक छ, हेर्नुहोस् हामीलाई सबजना खेलाडी आइसक्नुभयो। खेलाडी खाँदै हुनुहुन्छ यहाँ, रमाइलो भएको छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ। Hello brother. ल गाइस, यहाँ हेर्न सक्नुहुन्छ आरएन भ्लग्स, आरएन भ्लग्स, आरएन रामदाम छ युट्युबमा, सबजनाले सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब हुन त मेरो पनि धेरै सब्सक्राइब छैन क्या, त्यही पनि भनिदिएको।
मेरो भन्दा धेरै नै छ।
मेरोभन्दा धेरै, तिम्रो भन्दा धेरै छ।
धेरै नै छ तपाईँको त।
बहुत धेरै छ नि, बहुत धेरै।
बहुत छ नि। 200 बढी छ नि त मेरो।
बाबा त्यस्तो होइन नि भाइ, ल इन्डियामा जाऊँ, रमाइलो गर्नुपर्छ। ल ठिक छ। ल गाइस, अब चाहिँ यहाँ टिकट अब सुरु हुन लागेको छ। अब खेलाडीहरूको ट्याक्क हाम्रो हजुरबाले लगाइदिनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस। ल त। यहाँ हाम्रो भाउजूले प्रन बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। She is making prawn, guys. हाम्रो भाउजूले प्रन बनाउँदै हुनुहुन्छ, दाइले ल्याइदिनु भएको।
यस्तो बेर बेर काम गरिरहेछौँ है हामीले।
हामीले यस्तो राम्रो काम गरिरहेको छौँ गाइस, के गर्ने, हामी धेरै ज्ञानी छौँ।
धेरै ज्ञानी छौँ है।
गर्नुपर्छ, केही छैन, गर्नुपर्छ। वर्षको एकचोटि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, बल्ल राम्रो हुन्छ नि, सबै राम्रो हुन्छ। ल त।
साइड बाई साइड बाबुहरू हेल्प गर्नु भइहाल्छ।
त्यही त, हामीले हेल्प गरिहाल्छौँ भाउजूलाई, ल त भाउजूलाई हेल्प गरिहाल्छौँ हामीले। ल त गाइस, अब उता अरू पनि देखाउँछु है त। ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो हतार हतारमा यहाँ पुरा मासु बनाउनु लागेको छ। यहाँ प्रन भइसक्यो, यहाँ पापड छ। सुमनले यहाँ चाहिँ मासु रेडी गर्दै हुनुहुन्छ। अब हुन त खान त यहाँ मासु पनि छ, तर अलिक नपुग्ला जस्तो भएर चाहिँ हल्का एक्स्ट्रा बसालौँ न, बसाल्यो भने राम्रो नि त, पछि खेर पुग्दैन भने हल्का झ्याउ भइहाल्छ। त्यही भएर चाहिँ ज्यापजुप गराउनु पर्छ क्या। भाइ चाहिँ यहाँ कटिङ गरिसकेको हुन्छ। मैले भर्खर यहाँ टमाटर र प्याज काटेर बसेको। सुमनले यहाँ मासु चलाउनुहुन्छ। सुमनले यो टमाटर मैले काटेको है, त्यसभित्रको प्याज पनि मैले काटेको हो किन सुमनी? हो, ल ल त। ल guys, don't forget to like, comment, share and subscribe. Hope you enjoy the video. Ride hard, ride safe, be safe. ल त।